विवादै विवादको चंगुलमा फसेको दाङको राप्ती स्वास्थ्य बिज्ञान प्रतिष्ठान कतिसम्मको मनमौजी, कतिसम्मको अटेरीपन, कतिसम्मको हेलचेक्राइ, कतिसम्मको लापरवाही। सरकारले बनाएको छानबिन समितिबाट निस्कियो यस्तो तथ्य सहितको प्रमाण। आदरणीय दर्शक महानुभावहरू, आज हामी विवादै विवादको चंगुलमा फस्दै गएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको यो कालो करतुत यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना हुँदादेखि नै विवादमा तानियो। साबिक राप्ती उपक्षेत्रीय अस्पतालको सम्पत्ति हस्तान्तरणको विवाददेखि प्रतिष्ठानले गरेका एकपछि अर्को निर्णयका कारण यो प्रतिष्ठान विवादको अखडा जस्तै बन्यो। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील थलोमा विवादको भुमरी मच्चाइरहने पात्र हुन् यसै प्रतिष्ठानकी उपकुलपति डाक्टर सङ्गीता भण्डारी। प्रतिष्ठानको राजगद्दीमा विराजमान उनका लागि यहाँका सरोकारवाला निकाय कोही चाहिएन अनि सीमितलाई काखी च्यापेर राजगद्दीबाट चल्दै आएको उनको हुकुमलाई लाखौं दङ्गालीले मानिदिनै पर्ने, उपचार शुल्क अति महँगो बनाउने निर्णय, कर्मचारी निकाला जस्ता गलत निर्णयहरू उनको यही हुकुमी शैलीबाट भए। फलत यति उच्च स्वास्थ्य संस्था स्थानीयका लागि सहुलियत भन्दा पनि घाँडो बन्दै गयो, बन्दै गयो। हुकुमी शैलीबाट आएका यस्तै गलत निर्णयका कारण प्रतिष्ठानको कुर्सीमा विराजमान उपकुलपति डाक्टर सङ्गीता भण्डारीलाई कारबाहीका लागि सिफारिस भएको छ, त्यो पनि विराजमान भएको कुर्सी नै खोसिने गरी। के के गल्ती भयो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, यस्तो छ छानबिन समितिले निकालेको निष्कर्ष। सरकारले गठन गरेको छानबिन समितिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीमाथि कारबाही गर्न सिफारिस गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव मधुसूदन बुर्लाकोटीको संयोजकत्वमा जेठ 30 गते गठन गरिएको छानबिन समितिले प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर भण्डारी अनियमिततामा संलग्न रहेको निष्कर्षसहित बर्खास्त गर्न उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव समक्ष सिफारिस गरेको हो। उपकुलपति भण्डारी अनियमिततामा संलग्न रहेको निष्कर्षसहित मन्त्री यादव समक्ष प्रतिवेदन बुझाइएको छानबिन समितिका एक सदस्यले जानकारी दिएका छन्। छानबिन समितिका संयोजक बुर्लाकोटीले राप्तीको विषयमा तयार भएको प्रतिवेदन स्वास्थ्य मन्त्री समक्ष बुझाएको बताए। दुई सचिवको रोहबरमा मन्त्री समक्ष छानबिन प्रतिवेदन बुझाएको बताउँदै प्रतिवेदनमा भएका विषय अत्यन्तै संवेदनशील रहेकाले मिडियामा सार्वजनिक गर्न नमिल्ने उनले जिकिर गरे। सरकारले जुन विषयमा केन्द्रित रहेर छानबिन समिति गठन गरेको हो त्यो प्रतिवेदनले समेटेको छ। समितिका एक सदस्यका अनुसार उपकुलपति भण्डारीले राज्यलाई आर्थिक बेभार पर्ने विषयमा अर्थ र स्वास्थ्य मन्त्रालयको स्वीकृत नलिई आफू खुसी निर्णय गरेको पाइएको छ। ऐनसँग बाझिने गरी नियम र निर्देशिका बनाएको तथ्य समेत फेला परेको छानबिन समितिका ती सदस्यको भनाइ छ। भण्डारीले पदीय आचरण विपरीत काम गरेको पाइएको र प्रतिष्ठानको नेतृत्व गर्न असक्षम रहेकाले पदबाट हटाउनु पर्ने निष्कर्षसहित समितिले प्रतिवेदन बुझाएको समितिका ती सदस्यले बताएका छन्। मन्त्रालयको सम्पत्ति र स्वीकृति नलिई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति लगायतका पदाधिकारी तथा कर्मचारीको सेवा सुविधामा आफू खुसी गरेको, राज्यको स्रोत साधन दुरुपयोग गरेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जाउला खेलमा महँगो भाडा तिरेर सम्पर्क कार्यालय खोलेको तथा महँगा सवारी साधन खरिद गरेर दुरुपयोग गरेको पाइयो, छानबिन समितिका एक सदस्यले भनेका छन्। छानबिन समितिले सामान खरिदमा भुक्तानी गर्दाको प्रक्रिया पुरा नगरेको, क्वालिटी परीक्षण नै नगरी भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै प्रतिष्ठानले स्टाफ नर्सको परीक्षामा अनियमितता गरेको निष्कर्ष पनि निकालेको छ। सहसचिव बुर्लाकोटीको संयोजकत्वमा गठन भएको 5 सदस्यीय छानबिन समितिमा स्वास्थ्य मन्त्रालयका कानुनका उपसचिव पुष्कर राज नेपाल, स्वास्थ्य मन्त्रालयकै लेखा अधिकृत ढुन्डीराज पौडेल सदस्य रहनु भएको छ।